2073 साल असार 6 गते अपराध गरेको 20 वर्षपछि भारतीय प्रहरीको सहयोगमा भारतबाट नेपालकै अपराधी पक्राउ गरेर नेपाल प्रहरीले नेपाल झिकाउँछ। उक्त अपराधीलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीमा बयान लिन थालिन्छ। करिब 9 वर्ष जेल बसेर निस्केपछि भारत भागेका उनले यस्तो बयान दिन्छन् कि त्यो सुनेर बयान लिने प्रहरी नै छक्क पर्छन्। उनले 6 जना महिलाको बलात्कारपछि हत्या र करिब 26 जना महिलालाई बलात्कार गरेको खुलासा गर्छन्।
दर्शकवृन्द, आजको क्राइम स्टोरीमा हामी नेपालको चार्ल्स शोभराज भनेर चिनिएका खुङ्खार अपराधीको आपराधिक यात्रा र कसरी पुनः 20 वर्षपछि मात्रै उनले गरेको अपराधको पर्दाफास भयो भन्ने विषयमा थाहा पाउनेछौँ। दर्शकवृन्द, यो कुनै साधारण अपराधको यात्रा होइन। एकजना पुरुषले 6 जना महिलाहरूको बलात्कारपछि हत्या र 26 जना अन्य महिलाहरूलाई बलात्कार गरेका छन्। यो कहीँ घटेको घटना होइन, नेपालमै घटेको घटना हो। यो अपराधी अरू देशको सिरियल किलर नभएर नेपालकै कुख्यात सिरियल किलर रहेका छन्। तसर्थ आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। यो भिडियो पुरा हेरी कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला।
2052 साल फागुन 24 गते धनुषा बेगाडाबर गाविस बडहरी बजारबाट जमुना गाउँ जाने चौरीमा साँझ 7 बजेतिर एकजना महिला खुसी हुँदै माइत घर जाँदै हुन्छिन्। त्यतिकैमा एकजना पुरुषसँग उनको जम्काभेट हुन्छ। त्यो पुरुषले सिधै उनलाई यौन सम्पर्कको प्रस्ताव गर्छन्, तर ती महिला मान्दिनन्। त्यसपछि त्यो मान्छेले जबरजस्ती घिसारेर उनलाई जङ्गलको बीचतिर लान्छ र बलात्कार गर्छ अनि उनकै सलले 2 राउन्ड घाँटीमा बेरेर हत्या गरिदिन्छ र त्यहाँबाट भाग्छ।
प्रहरीले अथक प्रयास गर्छ, तर न त कुनै सबुत भेट्छ न त प्रमाण नै। 2052 साल चैत्र 23 गते धनुषाको ढल्केबरदेखि दमोरसम्मको जङ्गलमा कुर्ता सरुवाल र कलेजी रङको सल लगाएर एकजना किशोरी बाख्रा चराउन गएकी थिइन्। त्यही बेलामा उनलाई एकजना पुरुषले देख्छ र यौन सम्पर्कको प्रस्ताव राख्छ, तर ती किशोरीले त्यो मानिसको प्रस्ताव मान्दैनन्। त्यो मानिसले ती किशोरीको जबरजस्ती बलात्कार गर्छ। उनको सलले उनकै घाँटीमा 2 फन्को बेरेर उनको हत्या गरिदिन्छ।
उनी बेलुकी घर नफर्किएपछि उनको परिवार र प्रहरी भएर लगातार खोज तलास गर्दा 3 दिनपछि अर्थात् 2052 साल चैत्र 26 गते उनको लास विक्षिप्त अवस्थामा फेला पर्छ। करिब एक महिनाको अन्तरालमा एकै प्रकृतिको दुईवटा घटना देखेपछि नेपाल प्रहरीले यो एउटै मानिसले गरेको भन्ने अनुमान त लगाउँछ, तर कसले गर्यो, अपराधी को हो भन्ने बारे पत्ता लगाउन सक्दैन।
2053 साल ज्येष्ठ 6 गते ढल्केबरकै जङ्गलमा कालो रङको हाफ ब्लाउज, गुलाबी पहेँलो रङको साडी तथा दुवै हातमा चाँदीको बाला र नाकमा फुली लगाएकी 61 वर्षीय महिला बाख्रा चराएर फर्किरहेकी थिए। ती महिलालाई पनि त्यो मान्छेले भेट्छ र त्यसै गरी यौन सम्पर्कको प्रस्ताव राख्छ। ती महिलाले ठाडै अस्वीकार गर्छिन् र ती महिलालाई पनि त्यो मान्छेले जबरजस्ती घिसारी घिसारी बलात्कार गर्छ र उनको पनि उनकै साडीले उनको घाँटीमा 2 फन्को बेरेर हत्या गरिदिन्छ।
2053 साल असार 9 गते धागोले बुनेको पछ्यौरीले घाँटी बाँधेको अवस्थामा 18 वर्षीय लीला स्याङतेनको शव फेला पर्यो। शारीरिक रूपमा अशक्त लीला घरको वस्तुभाउ चराउन नजिकैको जङ्गल गएकी थिइन्। बेलुकासम्म लीला घर नफर्किएपछि परिवारका सदस्यहरूले उनको खोजबिन गरे, तर कतै फेला पार्न सकेनन्। भोलिपल्ट जङ्गल गएका एक स्थानीय बासिन्दाले शव देखेर खबर गरेपछि लीलाको शव फेला पर्यो।
सागरनाथ वन विकास परियोजनाको जङ्गलमा फेला परेको शवको घाँटीमा पनि पछ्यौरा 2 पटक घुमाएर कसिएको थियो। उनको पहिरनहरू असरल्ल थियो। बलात्कारपछि हत्याको आशंका गर्दै प्रहरीले त्यो लासलाई मुचुल्का उठाएर पोस्टमार्टमका लागि पठाउँछ। पोस्टमार्टमको रिपोर्ट र प्रहरीको आशंका मिल्न गयो। उनको पनि घाँटी अठ्याइएको कारण मृत्यु भएको पुष्टि भयो। उनको घाँटीमा हातको डाम देखिएकाले घाँटी अठ्याएर उनको हत्या गरिएको पुष्टि भयो, तर उनको बलात्कार भएको भने पुष्टि भएन।
पोस्टमार्टमको रिपोर्टपछि प्रहरीले अनुसन्धान अघि बढायो। जङ्गलमा लीलासँगै अरू कसैलाई कुनै स्थानीय बासिन्दाले देखेको थिए कि, उनको परिवारको कसैसँग रिसिबी पो थियो कि भनेर प्रहरी सोधपुछमा लाग्यो, तर केही नखुलेपछि फाइल बन्द भयो। 2053 साल असार 24 गते बर्दिवासको त्यही जंगलमा 25 वर्षीय युवती पात टिप्न भनी जान्छिन्। यी युवतीलाई पनि एक्लै देखेपछि सोही समयमा जंगलमा घुमिरहने त्यो मान्छेले देख्छ। उनलाई पनि यौन प्रस्ताव राख्छ। उनले मान्दिनन्। त्यसपछि बलात्कारको प्रयास गर्छ, तर ती युवती चिच्याएर कराउन थाल्छिन्।
अनि त्यो मान्छेले ढुङ्गामा उनको टाउको ठोक्काएर हत्या गरिदिन्छ। उनी हराएको करिब 2 दिनपछि मात्रै प्रहरीले उनको लास फेला पारेको थियो। एउटै जंगलमा एक महिनाभित्रमा एकपछि अर्को गर्दै यस्तो क्रूर अपराधका घटनाहरू घटिरहेका थिए, तर न त कुनै अपराधी पत्ता लाग्यो, न त कुनै सबुत र प्रमाण नै फेला पर्यो। प्रहरीलाई धेरै नै दबाव आएको कारण प्रहरीले सक्रियता भने बढाएको थियो।
2053 साल श्रावणमा धनुषाको लालगढ बजार नजिकैको जंगलमा अवस्थित सयपत्री खोलामा एकजना महिलाले बाख्रा चराइरहेकी थिइन्। यी महिलालाई पनि त्यो मान्छेले सोही प्रकृतिको प्रस्ताव राख्छ। नमानेपछि खोलाको ढिस्को पछाडि लगेर बलात्कार गर्छ र सलले दुई फन्को बेरेर सोही तरिकाले हत्या गरिदिन्छ। यो घटनाको प्रकृति हेर्दा सिरियल किलर हो भन्ने त पत्ता लाग्छ, तर को हो, कसले गर्यो भन्ने प्रहरीको लामो समयको अथक प्रयासमा पनि पत्ता लाग्न सक्दैन र अनसल्भ केसको रूपमा यसको फाइल बन्द हुन्छ। हत्या भएका बाहेक पनि घाँस दाउरा गर्न, गाई बाख्रा चराउन गएका थुप्रै महिलाहरू बलात्कृत भएको खबर प्रहरीलाई आइरहन्छ, तर त्यो मान्छे को हो, कहाँको हो र के कारण त्यो मानिस त्यस्तो मनस्थितिमा पुगेको हो भन्ने कुरा कसैले थाहा पत्तो पाउँदैनन्।
यो सबै घटना घटेको 20 वर्षपछि अर्थात् 2072 सालको फागुनमा प्रहरी प्रशिक्षण प्रतिष्ठानको अपराध अनुसन्धान विद्यालयमा काम गरेका डीएसपी शालिकराम शर्मा इलाका प्रहरी कार्यालयको प्रमुख भएर गए। कार्यक्षेत्र र त्यहाँ हुने अपराधको प्रकृतिका आधारमा कार्यालयमा कामको त्यति धेरै चाप थिएन। मुद्दा शाखामा मिसिलहरू भने टन्नै थिए। अनुसन्धान हुन नसकेका कुनै घटनाहरू छन् कि भन्दै उनले कार्यालयका पुराना कर्मचारीहरूसँग सोधपुछ गरेपछि झन्डै 20 वर्ष पुरानो एक हत्याको घटनाको फाइल उनको टेबलमा आइपुग्यो।
घटनाको मुचुल्का, शवको अवस्था, हत्याको प्रकार, मिसिलमा संलग्न सबै कागजपत्रको अध्ययनपछि उनले जिल्लामा यस्ता अन्य घटना भएका पो छन् कि भनेर सोधी खोजी सुरु गरे। भेट्न आउने स्थानीय बासिन्दा तथा पुराना प्रहरी जो भेटिन्थे उनी नसुल्झिएका घटनाहरूका सम्बन्धमा सोधखोज गरिहाल्थे।
यसबीच 2053 सालतिरै यस्तै प्रकृतिको अपराधमा एकजना पक्राउ परेको कुरा उनले थाहा पाए। बलात्कारपछि हत्या गरेको घटनामा स्थानीय एक युवक पक्राउ परेर जेल गएको भन्ने सुनेपछि सोधखोज गर्दा मानबहादुर बुढाथोकी भन्ने नाम अगाडि आयो। डीएसपी शर्मालाई उत्सुकता जाग्यो र उनी कस्तो घटनामा जेल गएका रहेछन् भनेर अदालतबाट मिसिल मगाएर उनले पढे र त्यो पढेपछि उनलाई लाग्यो कि यो घटनामा पनि मानबहादुरकै संलग्नता हुन सक्छ कि भन्ने उनमा शङ्का उत्पन्न भयो।
2053मा बलात्कार र हत्या अभियोगमा पक्राउ पर्दा अदालतमा दिएको बयानमा उनले पक्राउ परेको घटनाको मात्रै होइन अन्य घटनामा समेत आफ्नो संलग्नता खुलाएका थिए, जसमध्ये एक घटना लीलासँग मेल खान जान्थ्यो। बर्दिवासको जंगलमा वस्तुभाउ चराउन गएकी एउटी लाटी लाटी प्रकृतिको केटीलाई पनि मारेको थिए उनले बयानमा खुलाएका थिए। उनले बयानमा खुलाएको विवरण र लीलाको हत्याको प्रकृति मेल खान्थ्यो।
यति निष्कर्षसम्म पुग्दा चैत महिना लागिसकेको थियो। घटनामा मानबहादुर संलग्न हुने आधारहरू देखिए पनि उनी कहाँ छन् कसैलाई थाहा पत्तो थिएन। बलात्कार र हत्या अभियोगमा अदालतले 20 वर्षको कैद सजाय सुनाएको सूचनाको आधारमा खोजी गर्दा मानबहादुर 2053 सालदेखि 2055 सालसम्म जलेश्वर कारागारमा रहेको खुल्न आयो।
त्यसपछि काठमाडौँको केन्द्रीय कारागार पठाइएका मानबहादुर असल चालचलन देखिएको भन्दै कैद सजाय छुट पाएर 2062मै कारागार मुक्त भइसकेका रहेछन्। उनी घरतिर हुन सक्ने आशंकामा प्रहरीले बारा डुमरवाना गाविस खोर गाउँमा उनको खोजी गर्यो। घरमा उनका बुवा र श्रीमती फेला परे। उनी जेलबाट छुटे लगत्तै भारततर्फ लागेको खुल्न आयो। हत्या अनुसन्धानको हदम्याद हुने भएकाले समयमै अनुसन्धान अघि नबढाउँदा पहिचान भए पनि मानबहादुर छुट्न सक्ने भएपछि डीएसपी शर्माले पीडित लीलाका दाजुलाई बोलाएर 2073 साल वैशाख 1 गते मानबहादुरको नाम खुलाएर किटानी जाहेरी दिन लगाए।
भारतमा लुकेर बसेकाले बर्दिवास प्रहरीले अनुसन्धानको यथास्थिति खुलाउँदै अपराध अनुसन्धान विभागमा पत्रचार गर्यो। विभागपछि अब यो केस प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पुग्यो। ब्युरोले मिसिल मगाएर अध्ययनसँगै मानबहादुरको खोजीमा खटाएको टोलीले भारतीय प्रहरीसँगको समन्वयमा मानबहादुरलाई 2073 साल असार 6 गते नेपाल ल्याउन सफल भयो। दर्शकवृन्द, त्यति बेलासम्म प्रहरीले मानबहादुरलाई एउटा हत्याको अभियोगमा पक्राउ गरेको थियो।
उनी नियन्त्रणमा आएपछि घटनाका सम्बन्धमा सोधपुछ गर्ने क्रममा उनले लीलाको हत्यामा आफ्नो संलग्नता सहजै स्वीकार गरे नै। थप 6 जना हत्यासहित 26वटा अपराधको सूची बताउँदा प्रहरी स्वयं छक्क परेको थियो। बुढाथोकीले स्वीकार गरेका मध्ये 6वटा बलात्कारसँगै हत्याका घटना थिए भने बाँकी सबै बलात्कारका घटना थिए। अनुसन्धानको हदम्यादका कारण प्रहरीले उनले खुलाएका थप घटनाको अनुसन्धान गर्नुभन्दा स्पष्ट भइसकेको घटना अदालतमा बुझाउन जोड दियो। लगत्तै मिसिल तयार पारेर अदालतमा बुझाइयो।
अदालतले उनलाई लीलाको हत्याको अभियोगमा जलेश्वर कारागार पठायो। प्रहरीका अनुसार अनुसन्धानको क्रममा मानबहादुर भारत दिल्लीको नोएडा भन्ने स्थानमा बसेको कुरा खुलेपछि भारतीय प्रहरीलाई आग्रह गरिएको थियो। दर्शकवृन्द, एउटा हत्याको अनुसन्धानका लागि ल्याइएको संदिग्ध त दर्जनौं अपराधको क्रियाकलापमा संलग्न भएको सिरियल किलर भएको पुष्टि हुन गयो।
मानबहादुरले प्रहरीलाई दिएको बयान अनुसार जति मारिए ती कसैसँग मेरो कुनै दुश्मनी थिएन। एकान्तमा आइमाई देखेपछि छटपटी हुन्छ, के गरौँ के गरौँ भएर मन थाम्नै सक्दिनँ, मनमा कुरा खेल्छ, यौन सम्बन्ध राखौँ भनेर गरिएको प्रस्ताव अस्वीकार गर्दा झोक चल्छ र घटना हुन्छ। 2051 सालतिर मानबहादुरले बर्दिवासमा सवारी चालकहरूलाई खाना खुवाउन सङ्गम होटल खोलेका थिए।
उनी रातभर होटेलमा काम गर्थे। दिनभर फुर्सद हुने भएपछि उनी बर्दिवास वरपरका खुला र जङ्गलहरूमा घुम्न निस्किन्थे। मानबहादुर प्रायजसो बिहान 11 बजे होटेलमा खाना खाएर घुम्न निस्किन्थे। उनी घना जङ्गल, खोला किनार र खुला चौरमा गएर बस्थे। रातु खोला तथा ढल्केबर जङ्गलको वरिपरि 10 किलोमिटरको क्षेत्र नै उनको अपराधको अखडा थियो। लीला मारिएको दिन पनि उनी त्यसै गरी 11 बजे खाना खाइवरी होटेलबाट टहलिन निस्किएका थिए।
बजारमा टहलिँदा टहलिँदै फिल्म हेर्ने योजना बनाएर उनी बर्दिवास पुगे। हिँड्दा हिँड्दै उनको मन फेरियो र लागे जङ्गलतिर। प्रहरीको बयानमा खुले अनुसार जङ्गलमा पुग्दा उनले गाई चराइरहेकी लीलालाई देखे, जो बोल्न सक्दिनथिन्। उनले लीलालाई जङ्गल जाउँ भने, तर उनले मानिनन्, कराइन्। मानबहादुरले त्यही लीलालाई पल्टाएर मुख थुनी बलात्कारको प्रयास गरे।
त्यहाँ आफ्नो उद्देश्य सफल नभएपछि उनले लीलालाई घिसार्दै भित्र जङ्गलतर्फ लगे। बलात्कारको प्रयास गर्दा गर्दै लीला जोडले चिच्याउन थालेपछि मानबहादुरले आफू फस्ने डरले लीलाकै सलले उनको घाँटीमा दुई फन्को बेरेर उनको पनि हत्या गरिदिए।
प्रहरी कार्यालय आफ्नो होटल नजिकै भएकाले घटनाका सम्बन्धमा प्रहरीले के के गरिरहेको छ, को माथि शङ्का गरेको छ मानबहादुरले सहजै चाल पाउँथे। घटनापछि पनि उनको दैनिकी सामान्य नै हुँदा मानबहादुर शङ्काको घेरामा समेत परेनन्। 2053 साल ताकाको एक घटनामा बलात्कारको प्रयास असफल हुँदा मानबहादुर फन्दामा परेका थिए। उनको अपराध अदालतबाट प्रमाणित भएर 20 वर्ष जेल सजाय समेत नपाएका भनी होइनन्, तर जेल प्रशासनको बदमासीका कारण उनी आधा सजाय काटेर सजिलै जेलमुक्त भएका थिए।
दर्शकवृन्द, कुनै पनि सिरियल किलरको एकै खालको हत्या गर्ने शैली हुन्छ। मानबहादुरको पनि घाँटीमा सल बेर्ने जुन उनको तरिका थियो, त्यही तरिकाका कारण उनी फस्न पुगेका थिए। सीआईबीका प्रमुख डीआईजी नवराज सिलवालका अनुसार हत्या गर्ने स्थान, हत्या गर्ने तरिका र समयमा समानता भएकै कारण सिरियल किलरको पहिचान हुने गर्दछ। समानता हुने भएकै कारण सिरियल किलरको पहिचान हुने गर्दछ। डीआईजी सिलवालको विश्लेषण मानबहादुरको अपराध शैलीसँग पनि ठ्याक्कै मेल खान गयो।
उनले स्वीकार गरेका घटनाको स्थान, घटनाको प्रकृति, पीडित एवं अपराधीको प्रकृति समान छन्। मानबहादुरले अधिकांश घटनामा बलात्कार गरेका छन् अनि त्यसपछि हत्या गरेका छन्। उनी संलग्न देखिएका प्राय सबै घटनाको प्रकृति एकनासको छ। अधिकांश समय प्राय 11 बजे उनी होटेलबाट निस्कन्थे। एकान्त स्थान खोज्दै जाने र त्यहाँ महिला भेटिए झम्टने, बलात्कार गर्ने र हत्या गरेर होटेल फर्किने। हत्यापछि अधिकांश महिलाको घाँटी सल वा पछ्यौराले दुई पटक बेरेर कस्ने गर्थे।
जङ्गलमा एक्लै भएकी युवती, शारीरिक रूपमा कमजोर, अशक्त र वृद्ध महिलाहरू उनको यौन वासनाको शिकार भएका थिए। प्राय सबै घटनामा उनले सुरुमा बलात्कारको प्रयास गरेका छन्। बलात्कार सफल भएपछि केहीको हत्या गरेका छन् भने प्रतिकार गरेर उनको बलात्कार प्रयासलाई असफल पार्नेहरूको भने उनले तत्कालै हत्या गरेका छन्। डीएसपी शर्माले लीलाको घाँटीमा बेरेको सलको प्रकृतिका कारण उनलाई मानबहादुरमाथि शङ्का लागेको जानकारी दिएका छन्।
सल कस्ता त्यसैले निसासिएर मरेको भन्ठान्छन् भनेर उनले त्यसरी सल वा पछ्यौरा बेर्ने गरेका रहेछन्, डीएसपी शर्माले भन्नुभयो। सल बेर्ने प्रकृति प्राय एउटै खालको देखिएपछि उनी शङ्कामा परे। यसरी एक कुख्यात नेपाली सिरियल किलर मानबहादुर आजीवन कारागार चलान भएका छन्। यो केवल मानबहादुरको कहानी होइन, यो त चेतावनी हो, एउटा कथा जसले हामीलाई याद गराउँछ कि अपराध कहिल्यै पुरानो हुँदैन, केवल केही समयका लागि लुक्छ र उपयुक्त समयमा त्यसको पर्दाफास भएरै छाड्छ।
दर्शकवृन्द, यो कथा सुनेपछि तपाईलाई लाग्न सक्छ यस्तो क्रूर र डरलाग्दा अपराधीहरूलाई किन मृत्युदण्डको सजाय दिइँदैन होला भनेर। तर नेपालको कानुन र संविधानमा मृत्युदण्डको कानुन नै छैन। दर्शकवृन्द, त्यसैले हामी भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्ने गर्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ आफू र आफ्नो परिवारको सदैव सुरक्षामा ध्यान दिनुहोला। आजलाई the real crime story यति नै। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अर्को हप्ता यस्तै विशेष र अझ डरलाग्दो क्राइम स्टोरी लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।